ओके, मलाई चाहिँ रविन्द्र ढाँट र किम्बर एलिन्टोजोनको फाइट चाहिँ कहाँ हेर्ने भनेर धेरै क्वेसनहरू आइरहेको छ युट्युबमा। यो फाइट चाहिँ चाइनाको मकाउमा हुँदैछ, ग्यालेक्सी अरिनामा, यही 28 May 2026मा है। यो चाहिँ हो थर्सडे, अनि नेपालको टाइम चाहिँ 4 बजेपछि यो स्टार्ट हुन्छ। यो हेर्ने एउटै मात्र उपाय चाहिँ के छ भने अहिलेलाई चाहिँ यो ufcfightpass.comमा जानुपर्ने हुन्छ। त्यसपछि त्यहाँ गएर तपाईँ साइन अप गर्नु एकदमै सजिलो छ। इन्स्टाग्राम र फेसबुकमा साइन अप गरेको जस्तै हो। साइन अप गर्नु अनि लगइन गर्नु। तर एउटा क्याच चाहिँ के छ भने यो चाहिँ पे पर भ्यू है। अब पिपिभी भन्छ नि, पे पर भ्यू भनेको चाहिँ तपाईँले पैसा तिर्नुपर्ने हुन्छ, यो फ्री चाहिँ हुँदैन। अब युएफसी मल्टी बिलियन डलर भएको यत्तिकै होइन नि त, किनभने उनले फाइटहरू सकेसम्म यो लाइभ फाइटहरू चाहिँ उसले पे पर भ्यूमा मात्रै हाल्ने गर्दछ। अनि त्यो हेर्नलाई चाहिँ अब अस्ट्रेलियन डलर चाहिँ 6.99 पर्छ, युएस डलर $5 पर्छ। अनि तपाईँ अब नेपालभन्दा बाहिर अरू देशमा छ भने चाहिँ म्याक्सिमम् नेपालीहरूसँग क्रेडिट कार्ड अथवा पेपालको मेम्बरसिप अथवा क्रेडिट कार्ड भइहाल्छ उनीहरूसँग, त्यो युज गरेर यो फाइट चाहिँ हेर्न मिल्छ। तर नेपालमा हुनुहुन्छ भने चाहिँ अलिकति फ्रीमा हेर्न चाहनुहुन्छ भने चाहिँ लाइभ हेर्न अहिलेलाई पोसिबल छैन, किनभने इन्स्टाग्राम फेसबुकमा लाइभ कसैले राख्यो भने उनीहरूलाई सिधै यो रेस्ट्रिक्सन गरिदिन्छ। अनि युट्युबमा लाइभ गयो भने पे पर भ्यूको त्यो युएफसी फाइट पासको बाहेक अरूले कसैले युट्युबमा लाइभ भिडियो देखायो भने उनीहरूलाई चाहिँ अब त्यो युट्युब कपिराइट स्ट्राइक पनि आउँछ। त्यही भएर नेपालमा हुनुहुन्छ भने चाहिँ नेपालमा चाहिँ तपाईँको धेरै क्याफे क्लबहरूमा चाहिँ मैले जहाँसम्म लाग्छ सुनेको थिएँ, त्यहाँनिर चाहिँ लाइभ इभेन्टहरू गर्छ, जस्तै पे पर भ्यू उनीहरूले किन्छ अनि आफ्नो कस्टमरहरूको लागि चाहिँ उनीहरूले लाइभ देखाउँछ। अब गुगलमा जानुहोस् अनि "where to watch Rabindra Dhant versus Kimber Alinto John in Kathmandu अथवा पोखरा" त्यो सर्च गर्नुहोस्, त्यहाँनिर टन्न लिस्टहरू देखाउँछ। अनि त्यो उपाय अब अर्को चाहिँ। अनि तपाईँहरूको अब दाजुभाइ फ्यामिली विदेशमा हुनुहुन्छ भने चाहिँ उनीहरूलाई चाहिँ त्यो ufcfightpass.comमा गएर त्यो सब्सक्रिप्सन लिइदिनु भन्नु, त्यसपछि त्यो फाइट तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँको युएस डलर $5 तिरेपछि चाहिँ तपाईँलाई त्यो एक महिनासम्म चाहिँ त्यो त्यहाँ भएको लाइभ फाइटहरू सब भिडियोहरू चाहिँ तपाईँले हेर्न मिल्छ। अनि यो कुनै पनि उपाय तपाईँलाई अब सुट गर्दैन भने चाहिँ मेरो प्लान चाहिँ के छ भने म चाहिँ यो पे पर भ्यू अब लिँदैछु, अनि त्यसपछि म चाहिँ युट्युबमा लाइभ आएर त्यसको लाइभ कमेन्ट्री गर्नेछु। अब मैले भिडियो त हाल्न मिल्दैन सिधै, पछि अब हाइलाइट अथवा फुल भिडियो पछि हाल्नेछु केही दिनपछि। तर तपाईँलाई त्यही अब रेडियो जस्तै सुन्न मन लाग्यो भने चाहिँ म चाहिँ त्यसको एन्ट्रन्सदेखि लिएर अब यो फाइट कति राउन्डसम्म जान्छ मलाई थाहा छैन, यसको फुल कमेन्ट्री चाहिँ म तपाईँहरूको लागि गर्नेछु। अनि यो इभेन्टको अरू अपडेट दिँदाखेरि चाहिँ तपाईँहरूले थाहा पाउनुभयो होला, अब दिवेश पिया लामाले चाहिँ इन्स्टाग्राममा आएर चाहिँ अब उसको मकाउको भिजा आइसक्यो, तर त्योभन्दा अगाडि चाहिँ ऊ अब सोमा बालीमा ट्रेनिङ गर्छ भने जस्तै ऊ चाहिँ अहिले सोमा बाली जुन चाहिँ हो सोमा फाइट क्लब, नेपाल वर्ल्डकै one of the best fight क्लबमा चाहिँ ऊ अहिले ट्रेनिङ गर्दैछ अलोङ साइड विथ युकी आङदेम्बे। युकी आङदेम्बेको होल टिमसँग अहिले बब्बाल ट्रेनिङ गर्दैछ। दिवेश पिया लामाले चाहिँ उसलाई अब फिजिकल ट्रेनिङ मात्र होइन कि गेम प्लान, त्यसपछि मोटिभेसनहरू सब दिइरहेको छ। अनि रविन्द्र ढाँट चाहिँ he is in a good hands। अनि किम्बर एलिन्टो जोन चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ होला, योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ कि छैन, मैले त्यो एनालाइसिस गरेको थिएँ। अब यो एलिन्टो जोन चाहिँ कस्तो हो भने एकदमै एक्सप्लोसिभ फाइटर हो। सोर्ट छ, 5 feet 5.5 इन्चको हाइट भएको हो। अनि एक्सप्लोसिभ टाइपको फाइटर छ, स्पिड पनि राम्रो छ, रेस्लिङ पनि राम्रो छ, स्ट्राइकिङ अब ठिकै छ भनौँ। तर मलाई जहाँसम्म लाग्छ रविन्द्र ढाँटको स्ट्राइकिङ र रेस्लिङ सुपेरियर छ यो एलिन्टो जोनको भन्दा। अनि ट्यापोलोजीको अनुसार चाहिँ रविन्द्र ढाँटको जित्ने चान्स चाहिँ 93% छ भने एलिन्टो जोनको जित्ने चान्स चाहिँ 7% छ। तर स्ट्याट असाइड होइन, यो फाइट गेम हो, जे पनि हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ यो रविन्द्र ढाँट चाहिँ he is fully motivated। अनि तैपनि हामीले एलिन्टो जोनलाई चाहिँ किन अन्डरस्टिमेट गर्नु हुँदैन भने दिवेश पिया लामाले भनेको जस्तै किम्बर एलिन्टो जोन भनेको चाहिँ फिलिपिन्सको रविन्द्र ढाँट हो बेसिकली। ऊ पनि अब गरिब फ्यामिलीबाटै आएको हो। अब हाम्रो रविन्द्र ढाँट पनि त्यस्तो वेल अफ फ्यामिलीबाट आएको होइन, एकदमै स्ट्रगलै गर्दैछ भनौँ न। अब दुईजनाको चाहिँ यो प्राइमल फाइट हुँदैछ। युएफसीको कन्ट्र्याक्ट चाहिँ अब हड्डी नै हो बेसिकली। अनि त्यो हड्डी भनेको चाहिँ अब दुईजना भोको फाइटरहरूलाई चाहिँ प्राइमल फाइट गराएर त्यो कन्ट्र्याक्ट दिनेवाला छ भने चाहिँ Can you imagine, यो कुनै पनि युएफसीको वान अफ the biggest फाइटभन्दा कम हुनेवाला छैन, किनभने it's do or die situation हुँदैछ। अनि रविन्द्र ढाँटलाई चाहिँ न्युयोर्क नेपालिज कम्युनिटीले चाहिँ दामी एउटा सहयोग गरिरहेको छ फाइनेन्सियली।
हेलो, नमस्ते एभ्रिवान, सन्चै हुनुहुन्छ सबैजना? Thank you Thamel New York for organize this event, and thank you New York Nepali community, and thank you everyone for supporting my journey. I hope फ्युचरमा न्युयोर्कमा आएर सबैजनालाई भेट्ने मौका पाउनेछु। अनि मे 28मा मकाउमा रोड टु UFC season 5 खेल्न जाँदैछु, त्यसको लागि प्रिपरेसन हुँदैछ। Let's go punch.
अनि तपाईँहरूको पनि कुनै ग्रुपहरू छ, फाइनेन्सियली सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ अब दिविज पिया लामालाई डाइरेक्ट तपाईँले कन्ट्याक्ट गरे पनि भयो, रविन्द्र ढाँटलाई कन्ट्याक्ट गरे पनि भयो। अनि उनीहरूलाई कन्ट्याक्ट गरेर पैसा उठाएर पैसा पठाउन सक्नुहुन्छ भने पठाउनु, नभए पैसा उठाउन सक्दैन भने पनि एउटा सपोर्ट गर्नुहोस्। एउटा इन्स्टाग्राम अथवा फेसबुकमा उनीहरूको पोस्टमा चाहिँ हुन्छ नि बेस्ट विसेस यताउता भनेर चाहिँ तपाईँहरूको फुल सपोर्ट चाहिँ दिनु, किनभने यो युएफसीको नेपालको हिस्ट्रीमै युएफसीमा फर्स्ट टाइम कुनै फाइट खेल्न जान लागेको फाइटर चाहिँ रविन्द्र ढाँट हो। Hopefully it's not gonna be the last one. अनि त्यही भएर अब फुल नेसनको चाहिँ सहयोगको अब हुन्छ नि एउटा सपोर्टको खाँचो छ भनौँ न। मेरो चाहिँ फेसबुक र इन्स्टाग्राममा चाहिँ अरू फाइट अपडेटहरू हेर्न मन लागेको छ भने चाहिँ मेरो सोसल्सलाई पनि फलो गर्नु, जस्तै फाइट वर्क्स नेपाल नै छ इन्स्टाग्राम पनि अनि फेसबुक पनि। अनि यस्तै अरू फाइट अपडेटहरू तपाईँको अगाडि ल्याउँदै जानेछु। यो भिडियो चाहिँ तपाईँले क्विक इन्फर्मेसन दिइहाल्नु भनेर मात्र आएको म होइन। अनि त्यही हो, अरू फाइट पनि ल्याउनेछु। अनि thank you for watching this video है। अरूसँग पनि सेयर गर्नु। We all Nepalese wish him best wishes, अनि hopefully he wins अनि hopefully he gets the contract as well. अरू पनि फाइट अपडेट ल्याउँछु। Thank you for watching.
सबैको आफ्नो सपना हुन्छ, मेरो सपना देशको लागि लड्नु हो, त्यसैले म ट्रेनिङ गर्न बालीतिर लागेँ।